पनि विषय उठाउनु भएको छ, ती सबै सान्दर्भिक छन्, महत्त्वपूर्ण छन्, आवश्यक छन्। तथापि कतिपय कुरा हामी हिजो अस्तिदेखि नै छलफल गरिराखेका छौँ। संविधानका व्यवस्थाहरूका सीमाहरू छन्, हाम्रा अभ्यासहरू छन्, कुन सिद्धान्तमा हामीले नागरिकता सम्बन्धी संविधानमा व्यवस्था गर्यौँ, कुन सिद्धान्तमा हामीले संविधानलाई कार्यान्वयनमा कानुन बनाउँदैछौँ भन्ने यसका सैद्धान्तिक, कानुनी, व्यवहारिक, अभ्यासगत, अनुभवगत धेरै पाटाहरू छन्। यो सबैमा समग्रतामा छलफल गरेर साथीहरू निष्कर्षमा पुगिरहनु भएको छ। म धन्यवाद भन्न चाहन्छु। र यो पछिल्लो समय मान्य सभापतिजीको जुन अभिव्यक्ति छ, म तीबाट प्रारम्भ गर्न चाहन्छु। यसैले नागरिकताका सबै समस्या सकिने, अब कुनै समस्या नआउने भन्ने होइन। कानुन निर्माणको सिद्धान्त नै के हो भने समाज समय सापेक्ष रूपले रूपान्तर हुन्छ, विकास हुन्छ, परिवर्तित हुन्छ, परिवर्तन हुन्छ, तदनुरूप कानुन पनि बनाउँदै जाने। हिजो नागरिकताका सम्बन्धमा जे विषयहरू देखिएका थिएनन्, आज देखिराखेका छन्, त्यसलाई सम्बोधन गर्नु छ। भोलि फेरि थप केही विषयहरू देखियो भने त्यहाँनिर फेरि सम्बोधन गर्नुपर्ने होला। त्यो एउटा विषय भयो। अब म अन्तर्वस्तुमै प्रवेश गर्न अनुमति चाहन्छु। आमा वा बुवा एकको नाम, अब बाबाको नाम लेख्न चाहेन, बाबाको नलेख्ने भन्ने कुरा हामीले गऱ्यौँ। सम्मानित समितिले आमाको लेख्न चाहेन भने के गर्ने त भन्दा आमाको पनि नलेख्ने भन्यौँ। तर दुईटा मध्ये एउटाको चाहिँ लेख्नै पर्छ है, यसमा फेरि क्लियर हो। दुइटैको नाम नलेखिकन नागरिकता बन्दैन। किनभने मैले हिजो अस्ति पनि निवेदन गरेको छु, हाम्रो नागरिकताको सिद्धान्त नै राइट टु डिसेन्ट हो। वंशको चाहिँ त आधारमा नागरिकता प्रदान गर्ने कुरा नै हो हाम्रो फिलोसफी, हाम्रो नागरिकता सम्बन्धी सिद्धान्त। अब हामीले अहिले गरिराखेका के हो त भन्दा आमा पनि वंश हो है भन्ने प्रयत्न गरिराखेका हो। तर आमा र बाबा कसैको नाम नलेखी नागरिकता दिने भन्ने कुराले फेरि ठिक ठाउँमा पुर्याउँदैन। आमाको लेख्न मन छैन, आमा नलेख्दा भयो बाबा लेख्नु पर्यो, बाबा लेख्न मन छैन, बाबा नलेखी आमा लेख्नु पर्यो, तर एउटा लेख्नुपर्छ। यसमा फेरि कन्फ्युज नहोस्, दुइटै खाली राखेर जान सक्ने स्थिति हुँदैन। त्यसलाई त्यही ढङ्गले हामीले ड्राफ्ट गर्नु पर्ला भन्ने मेरो आग्रह छ।